दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिलो खबर प्रचण्ड पक्ष र कांग्रेस बीच झडप भएको विषयसँग सम्बन्धित जानकारी दिन चाहे। रुकुम पश्चिममा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूह र नेपाली कांग्रेसका कार्यकर्ता बीच ठूलो झडप भएको छ। रुकुम पश्चिमको 8 बिसेकोट नगरपालिका 9 स्थित राडी बजारमा सोमबार बेलुकीदेखि दुई दलका कार्यकर्ता बीच भीषण झडप भएको छ। बिहानदेखि पटक पटक झडप भएपछि प्रहरीले 2 राउन्ड SLR र 7 राउन्ड 303 राइफल समेत गरी 9 राउन्ड हवाई फायर गरेको छ। यस्तै 1 राउन्ड असुर ग्यास प्रहार गरेको छ। स्थिति नियन्त्रणमा लिनका लागि हवाई फायर गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठले जानकारी दिएका छन्। सोमबार बेलुकी 8 बजेबाट दुवै पक्षका कार्यकर्ता बीच विवाद भएपछि विवाद समाधान गरिए पनि मंगलबार बिहानैदेखि पुनः विशाल झडप भएको बताइएको छ। झडपमा कैयौं घाइते भएको पनि डीएसपीले बताएका छन्। नेकपाका 8-10 जना र नेपाली कांग्रेसका 10-15 जना जम्मा भएर विवाद भएको थाहा पाएपछि सोमबार नै उनीहरूलाई तितरबितर पारेको र अवस्था सामान्य रहेको यति बेला प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै नै बिग्रिदो अवस्थामा छ। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल समूहले हुम्लाका एक वडा अध्यक्षको टाउको फुटाइदिएका छन्। आदानचुले गाउँपालिका 1 का वडा अध्यक्ष रङ्ग थापालाई प्रचण्ड माधव समूहले आक्रमण गरेर घाइते बनाएका छन्। वडा अध्यक्ष थापा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा निकटका रहेका छन्। वडा नम्बर 1 को कलख्याङमा ओली समूहले वडा कमिटी गठन गरेपछि वडा अध्यक्ष थापा सहितको समूहमाथि प्रचण्ड माधव नेपाल समूहका नेताले कार्यकर्ताले आक्रमण गरेको जनाइएको छ। वडा कमिटी गठन गरेर फर्कने क्रममा आइतबार बाटोमा ढुकेर बसेका प्रचण्ड माधव समूहका कार्यकर्ताले ढुङ्गामुढा गर्दा अध्यक्ष थापा घाइते भएर उनको स्थिति गम्भीर रहेको बताइएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका छन्, तपाईले लडाईँ हार्नुभयो, भित्तामा पुर्याइदिन सक्छु। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लडाईँ हारिसकेको बताएका छन्। मंगलबार राजधानीको प्रज्ञा प्रतिष्ठानमा भएको प्रेस र संगठनको भेलामा बोल्दै प्रचण्डले अब आफूहरूले ओलीलाई भित्तामा पुर्याइदिने चेतावनी दिएका हुन्। उनले अहिलेको प्रतिनिधि सभा विघटन संविधान विघटनको सुरुवात भएको तर्क गरेका छन्। प्रतिनिधि सभा विघटनको सिफारिसमा राजा महाराजा गन्ध आएको छ, निरङ्कुशतामा देशलाई लैजाने प्रक्रिया सुरु भएको छ, उनले आरोप लगाएका छन्। आफूहरूले जनआन्दोलन, मधेस आन्दोलन जस्ता कुराको नेतृत्व गर्दै संघीयता सहित परिवर्तन ल्याएको उल्लेख गर्दै अहिले तिनको हत्या हुन खोज्दा आक्रोश उत्पन्न भएको समेत प्रचण्डले बताएका हुन्। प्रवास पीडा सहेर जन्मेको बच्चालाई हत्या गर्न लाग्दा एउटा आमालाई जस्तो हुन्छ, अहिले मलाई त्यस्तै अनुभव भएको छ, प्रचण्डले भनेका छन्। एउटा बाघिनीले आफ्नो बच्चा अरूले लिएपछि जस्तो हुन्छ त्यस्तै आक्रोशमा म छु, उनले भनेका छन्। यसैबीच तर उनले भनेका छन्, मानिसले मेरो भनाइलाई फरक तरिकाले बुझिरहेका छन्। केही दिन अघि प्रचण्डले शाकाहारी आन्दोलनको गरे केही नहुने र आफूलाई लाठी खान मन लागेको बताएका थिए। प्रचण्डले उक्त अभिव्यक्ति मार्फत हिंसात्मक आन्दोलनलाई प्रोत्साहन गरेको भन्दै आलोचना भइरहेको थियो। प्रधानमन्त्री ओलीले ठगी धन्दा गरेको पनि प्रचण्डले आरोप लगाएका छन्। प्रधानमन्त्री बन्न जे पनि गर्नुभयो, आलुपालु प्रधानमन्त्री हुने सहमति भएकै हो, तर उहाँले कार्यान्वयन गर्नु भएन, उनले आरोप लगाएका छन्। उनले यसैबीच भनेका छन्, ठगी धन्दा केपी शर्मा ओलीले गरेका छन्। भारतसँगको ओलीको सम्बन्धलाई इङ्गित गर्दै प्रचण्डले उनको राष्ट्रवाद खोक्रो भएको समेत आरोप लगाएका छन्। उहाँ पहिला जसलाई गाली गर्नुहुन्थ्यो अहिले उनीहरूसँग लम्पसार परेर बस्नु भएको बताएका छन्। म कसैको नाम भन्न चाहन्न, तपाईको यो खोक्रो राष्ट्रवाद हो, प्रचण्डले भनेका छन्। पार्टीको विवादले गर्दा संसद विघटन गर्नुभयो भन्नु कृतकृत्य भएको प्रचण्डको तर्क छ। पार्टीको विवाद पार्टीकै विधानबाट हल गर्ने हो, संविधान विघटन गर्ने होइन, प्रचण्डले भनेका छन्। ओलीले गरेका गल्तीका कारण आफू माधव कुमार नेपाल लगायत नेताहरूसँग आइपुगेको उनले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्रीका सल्लाहकारले 500 एमाले कार्यकर्ता सहित 17,000 मानिस मारेको प्रचण्डलाई आरोप लगाएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी विभाजनपछि केपी शर्मा ओली भर्सेस प्रचण्ड माधव कुमार नेपाल समूह बीच आरोप प्रत्यारोप चर्किँदै गएको छ। दुवैले एक अर्कामाथि गम्भीर आरोपहरू लगाइरहेका छन्।
माधव कुमार नेपालले प्रचण्डसँग दशकौंदेखिको सहकार्य रहेको भनेपछि यति बेला ओली पक्षले उनीमाथि जनयुद्धमा आफ्नै कार्यकर्ता मारिँदा समेत साँठगाँठको आरोप लगाउन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्यबहादुर थापाले 17,000 नागरिक बलिवेदीमा हुँदादेखि नै अघोषित सहकार्य र साँठगाँठ रहेको आरोप लगाएका छन्। उनले एमालेका 500 नेता कार्यकर्ताको हत्यामा समेत साँठगाँठको आरोप लगाउँदै प्रचण्ड पथमा माधव नेपाल समेत हिँड्न थालेको टिप्पणी सूर्य थापाले लेखेका छन्। दर्शकबिन, यसै गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले माधव कुमार नेपाल माथि 500 एमाले कार्यकर्ताको हत्या प्रचण्डसँगको सहकार्यमा गराएको आरोप लगाएका थिए। सामाजिक सञ्जालमा उनले माधव नेपालले प्रचण्डसँगको सहकार्य सुरु गरेदेखि नै भनेको उल्लेख गर्दै 500 एमाले कार्यकर्ताको हत्या जिम्मेवारी रहेको तर्क गरेका थिए। पोखरेलले यदु गौतम लगायत तत्कालीन एमालेका झन्डै 500 कार्यकर्ताको हत्यामा माओवादी संलग्न भएको सहकार्य हो भने माधव नेपालले पार्टी विरुद्ध घात गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता यति बेला शिक्षा मन्त्री श्रेष्ठ नै भ्रष्टाचारीका संरक्षक भन्दै यति बेला आलोचना खेप्नु परेको रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले राजाकै भाषा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको आरोप समेत लगाएका छन्। मंगलबार राजधानीमा आयोजित प्रेस संगठन नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो आरोप लगाएका हुन्। संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटनको निर्णय गरेको भन्दै प्रचण्डले यस्तो बताएका छन्। ओलीले फेरि देशलाई निरङ्कुशतातर्फ धकेलिरहेको प्रतिक्रिया बताएका छन्। यो राजतन्त्र पुनर्स्थापित गर्ने निरङ्कुशतातिर धकेल्ने प्रक्रियाको सुरुवात भएको छ, यसलाई हर मूलमा रोक्नुपर्छ प्रचण्डले भनेका छन्। प्रधानमन्त्री ओलीमा राजाकै भाषा हास्य गनाइरहेको उनले आरोप लगाएका छन्। ओलीले प्रतिक्रान्तिको योजना अगाडि सारेको भन्दै उनले यसलाई जसरी भए पनि असफल पारिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले पुस 5 गते चलेको कदम प्रतिनिधि सभा विघटन मात्र नभएर संविधान, संघीयता, लोकतन्त्र, गणतन्त्र र शान्ति प्रक्रियालाई भङ्ग गर्दै देशलाई दुर्घटनातिर लाने प्रक्रिया भएको समेत आरोप लगाएका छन्। प्रचण्डले आफैले प्रधानमन्त्री बनाएको पार्टीकै मान्छेले आफैले जन्माएको बच्चाको हत्या गर्न लागेको भन्दै त्यसलाई रोक्नु पर्नेमा सबै एकजुट हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, बाघले पनि कसैले आफ्नो बच्चालाई आक्रमण गर्न लाग्दा गर्जिन्छ, नेपाली जनता पनि गर्जिनुपर्छ भनेको हुँ, मैले हिंसाको लागि गर्जिनुपर्छ भनेको होइन, हामीले शान्ति र लोकतन्त्रका लागि समझदारी गरिसकेका छौँ उनले भनेका छन्। तर निरङ्कुशतातर्फ देशलाई धकेल्ने दुष्कर्म कसैले गर्छ भने जुनसुकै मूल्य पनि चुकाउन आफू तयार रहेको समेत र जनता पनि तयार हुनुपर्ने उनले भनाइराखेका छन्। दर्शकबिन, देशमा राजनीतिक अस्थिरता निकै नै बढिरहेको अवस्था छ। यसको बारेमा अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, देशमा काटमारको स्थिति सिर्जना भएको छ, यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।